स्कट नेपाल त झन् अब मेरो मुटुमै बसिसकेको छ पहिल्यैदेखि। जुन स्कट नेपाल नहुँदो हो भने आज सुभद्रा पौडेल भनेर कसैले चिन्दैन थियो होला। त्योभन्दा अगाडि एक दुईजनाले लिनुभएको थियो। म मिलेर बस्न चाहन्थेँ, धेरै मिलेर बस्न चाहन्थेँ। धेरै पटक मैले उहाँलाई आग्रह पनि गरेको थिएँ। अदालतमै पनि हामीलाई मेलमिलापमा पठाउँदा पनि जे हुनु पहिलाको कुरा बिर्सेर हामीले बच्चाको मुख हेरेर मिलेर बस्नुपर्छ भन्दाखेरि तँसँग मिलेर बस्नुपर्छ भने बरु म मर्दिन्छु, म मर्न तयार छु भनिसकेपछि अब मैले एकोहोरो उहाँसँग मिल्छु मिल्छु भनेर त भएन। त्यही भएर ठिकै छ, उहाँ आफ्नो बाटो लाग्नुहुन्छ, म आफ्नो बाटो लाग्छु। तर अदालतबाट चाहिँ अपाङ्गलाई बिहा गरिसकेपछि चाहिँ छोड्न पाइँदैन भन्ने अहिलेको नयाँ भदौ 1, 2 गतेदेखिको नयाँ नियमले चाहिँ अपाङ्ग देख्दा देख्दै बिहा गरिसकेपछि चाहिँ छोड्न पाइँदैन भन्ने चाहिँ नियम लागू भएको छ। यसले चाहिँ मलाई मात्र होइन, सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको लागि नै यो एकदम खुसीको खबर हो र यसमा चाहिँ हामीले जस धन्यवाद दिनै पर्छ। सुन्नुहोला दिएर चित्त मै दुखीको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको छ जना छोरी, कर्मै खोटी भएकी मै मरी। यस्तो छु, उहाँले नै पाल्नुहुन्छ, उहाँले नै पढाउनुहुन्छ। म एक दुई दिन बिदाको बेला ल्याउँछु, राख्छु, आमाको माया ममता दिन्छु भन्ने सोचेर मैले सुरुमा चाहिँ भेटघाट गरिपाऊँ भनेर निवेदन हालेँ होइन। तर उहाँले भेटघाट गर्न दिनु भएन। अनि मैले टिफिन टाइममा 2 मिनट गएर भेटघाट गरेर एउटा सानो भिडियो बनाएर फेसबुकमा हालेको थिएँ। मैले दिनकै भेट्न दिइराखेको छु, दिनकै गएर भेटिराखेको छ भनेर त्यो भिडियो अदालतमा गएर पेस गर्नुभयो। उहाँको प्रमाण भयो, मेरो प्रमाण भएन, म गलत साबित भएँ त्यहाँ। दिनै भेटिरहेछ त बच्चा त किन चाहियो त भनेर त्यहाँ मलाई प्रश्न आयो। त्यसपछि मैले के सोचेँ, ए म त यस्तो गर्दा त उहाँले त मलाई ब्ल्याकमेल पो गर्न थाल्नु भएको रहेछ, मेरो बच्चा म आफै ल्याउँछु भनेर त्यसपछि मैले जुनसुकै हालतमा बच्चा मैले राख्न पाउनुपर्छ भनेर मैले अर्को निवेदन दिएँ। तपाईँ आफै गाँसबास कपासको लागि मुद्दा हालिरहनु भएको छ, तपाईँलाई देश विदेशमा कसैले 5000 10,000 सहयोग गर्यो भने तपाईँ बाँच्नुहुन्छ, नत्र तपाईँको भरेको खाने छाक छैन, तपाईँले कसरी बच्चा ल्याएर पाल्न सक्नुहुन्छ भन्नुहुन्थ्यो। पशुपन्छीले त आहारा खोजेर ल्याएर त खुवाछ भने म त मान्छे मानव हुँ, जसले मेरो बच्चालाई जन्म दिइसकेपछि मैले उसलाई पालन पोषण गर्नै पर्छ। म जुनसुकै हालतमा गर्छु, चाहे बाटोमा माग्न किन नपरोस्, म मेरो बच्चाको लागि म जे नि गर्न तयार छु, मेरो बच्चा मलाई नै दिनुपर्छ भने मैले भनेपछि त्यो बाबु मलाई नै दिनुभयो। हजुर, यो त मैले बताउनै पर्छ, किनकि अब यही स्कट नेपालबाट नै सुभद्राले केस लड्दै छिन्, वकिललाई दिने पैसा पनि छैन भनेर हामीले पहिल्यैदेखि भिडियोहरू लिएर आएको थियौँ। त्यहाँबाट मलाई धेरैजनाले साथ सपोर्ट माया हौसला दिनुभएको थियो। बताउनै पर्छ, आज म सफल भएको छु। जुन प्रोसेस तपाईँहरूले चाल्नु भएको थियो त्यसमा काठमाडौँ जिल्ला अदालतको फैसला मेरो पक्षमा भएको छ। अब मैले उहाँलाई छोड्न चाहेको थिइनँ, म डिभोर्स गर्दिनँ कुनै हालतमा पनि। हिजो मलाई अपाङ्ग देख्दा देख्दै उहाँले बिहा गर्छु स्वीकार्छु भनेर बिहा गरेर ल्याउनु भयो। छोरछोरी जन्माइसकेपछि आज उहाँले त्यागेपछि म कहाँ जाने? उहाँ त सारसौदो हुनुहुन्छ, उहाँलाई त जसले पनि बिहा गर्छ। म त यस्तो मान्छे, भोलि म आफ्नो एक्लै केही गर्न सक्दिनँ। उहाँले माया गरेर त मलाई बिचमा ल्याएर छोड्नु भयो भने अर्कोले मलाई माया गर्छ त? गर्ला केही समयको लागि होइन, आफ्नो स्वार्थ पुरा गर्नको लागि, तर जिन्दगी लामो छ काट्नको लागि। त्यो अवस्थामा उहाँले मुद्दा हालेर म छोड्छु भन्दाखेरि चाहिँ म कुनै हालतमा नि छोड्दिनँ भनेको थिएँ। आज म सफल भएँ त्यसमा। हाम्रो त गोडाले भर दिँदैन, हातले मात्रै हो। हल्का मोड्छु भनेर लाउँदाखेरि यतापट्टि मोड्नलाई ठाउँ थिएन, उतापट्टि मोड्नलाई अर्कोको साइडमा बस आइरहेछ एकदम स्पिडमा, उता गयो भने त किचिकाची बनाइहाल्छ, सिधै जाऊँ त्यही कारले ठोकाइहाल्छ, कहाँ जाने त, जाने ठाउँ कहीँ छैन। अनि डराएँ, इमर्जेन्सी ब्रेक लाउन खोज्दाखेरि चाहिँ पल्ट्यो। अब कसैले गराएको हो कि अब चलाउँदा चलाउँदा चलाउँदै त्यो मान्छेको अनब्यालेन्स भएर अनकन्ट्रोल भएर रङ साइडमा आएको थियो कि त्यो मान्छेले रक्सी खाएर चलाएको थियो कि नभए उसँग लाइसेन्स थिएन र जबरजस्ती सिक्नको लागि चलाएको थियो र त्यस्तो भयो कि, त्यो चाहिँ मलाई केही पनि थाहा छैन। तर धेरैले शङ्का चाहिँ गर्नुभएको छ, तपाईँको पक्षमा फैसला भएर कतै तपाईँलाई मार्ने नियत त होइन कि भनेर धेरैले गर्नुभएको छ। त्यो पनि अब प्रमाणित भएको छैन, प्रमाणित नभएको कुरामा नजाउँ होइन।
कसैले मलाई मार्नै आएछ भने पनि ठिकै छ।
तपाईँको एक्सिडेन्ट चाहिँ कहाँ सामाखुसीमा भएको?
हजुर, सामाकोसीबाट अलिकति माथि। अब मैले एउटा गीत निकाल्दैमा मेरो जिन्दगी सकिएको होइन। अब त मैले त्यस्तो गीत त कति निकाल्नु छ, कति सिक्नु छ, कति गर्नु छ। सङ्गीत भनेको के हो नै थाहा छैन मलाई। सङ्गीत कसरी गाइन्छ त्यो त म त आफैले दुःख पीडा भएपछि आफसे आफ जे प्रस्फुटित भयो नि मैले त्यो नै व्यक्त गरिरहेको छु। धेरै सिक्नुपर्ने छ अझै पनि मैले। त्यसमा त तपाईँले पनि पहिला धेरै हेल्प गर्नुभएको थियो, अझै पनि आश गर्छु। अझै पनि मैले, मेरो त दाइ नै हुनुहुन्छ, मभन्दा एजेडै हुनुहुन्छ, म सम्मान गर्छु, रेस्पेक्ट गर्छु। एक शारीरिक हिसाबको नाताले पनि अब तपाईँको र मेरो पीडा सेम सेम जस्तो छ होइन। शारीरिक पीडा त हुन्छ नि मान्छेलाई होइन। त्यो हिसाबले पनि जसरी तपाईँले मलाई समेट्नुभयो, जसरी साथ सपोर्ट माया हौसला दिनुभयो नि, त्यो आज पनि मैले भुलेको छैन र कदापि भुल्ने पनि छैन। अझै पनि तपाईँको साथ सपोर्ट माया हौसला पाएँ भने योभन्दा पनि माथि जान सक्छु। तर बिचमै तपाईँले साथ छोड्नुभयो भने चाहिँ अझै गाह्रो हुन्छ, अझै अगाडि बढ्न सक्दिनँ कि जस्तो लाग्छ। जहाँ जुन ठाउँमा आएको छु, तपाईँ पछाडि बसे पनि मिडियामा नदेखे पनि यसको सम्पूर्ण श्रेय चाहिँ तपाईँलाई नै जान्छ क्या। मान्छेहरूले त्यही गीत रेकर्ड गर्नको लागि पनि म धेरै ठाउँमा गएँ। मलाई मान्छेले 10 लाख रुपियाँ लाग्छ त्यो गीत रेकर्ड गर्नलाई पनि भने, 5 लाख रुपियाँ लाग्छ भने रेकर्ड गर्नलाई पनि भने। मैले स्कट नेपालले सुरुमा यो गीत मैले लाइभ गाउँदाखेरि मलाई त्यहाँबाट 25,000 दिनुभएको थियो। मैले त्यो गीतले अडियो गर्छु भनेर मैले बोलेको पनि थिएँ। मैले त्यही गीतले अडियो गर्छु भनेर लाउँदाखेरि मलाई अडियोको 30,000 लाग्छ भने त्यो मान्छेले। अहिलेसम्म मैले कतिवटा स्टुडियोमा गएँ, 18,000 20-20 हजारभन्दा बढी लाग्दैन नानी, तिम्रो गीत म गरिदिन्छु भन्नुभयो। तर मैले त्यो मान्छेलाई विश्वास गरेँ। अब नाम नलिउँ यहाँ होइन, उसले बुझ्छ त्यो कुरा। अनि म तपाईँको आफ्नै दाजुभाइ हो, मलाई विश्वास गर्नुहोस् भन्यो। अब मैले एउटा गीत निकाल्दैमा मेरो जिन्दगी सकिएको होइन। अब त मैले त्यस्तो गीत त कति निकाल्नु छ, कति सिक्नु छ, कति गर्नु छ। सङ्गीत भनेको के हो नै थाहा छैन मलाई। सङ्गीत कसरी गाइन्छ त्यो त म त आफैले दुःख पीडा भएपछि आफसे आफ जे प्रस्फुटित भयो नि मैले त्यो नै व्यक्त गरिरहेको छु। धेरै सिक्नुपर्ने छ अझै पनि मैले। त्यसमा त तपाईँले पनि पहिला धेरै हेल्प गर्नुभएको थियो, अझै पनि आश गर्छु। अझै पनि मैले, मेरो त दाइ नै हुनुहुन्छ, मभन्दा एजेडै हुनुहुन्छ, म सम्मान गर्छु, रेस्पेक्ट गर्छु। एक शारीरिक हिसाबको नाताले पनि अब तपाईँको र मेरो पीडा सेम सेम जस्तो छ होइन। शारीरिक पीडा त हुन्छ नि मान्छेलाई होइन। त्यो हिसाबले पनि जसरी तपाईँले मलाई समेट्नुभयो, जसरी साथ सपोर्ट माया हौसला दिनुभयो नि, त्यो आज पनि मैले भुलेको छैन र कदापि भुल्ने पनि छैन। अझै पनि तपाईँको साथ सपोर्ट माया हौसला पाएँ भने योभन्दा पनि माथि जान सक्छु। तर बिचमै तपाईँले साथ छोड्नुभयो भने चाहिँ अझै गाह्रो हुन्छ, अझै अगाडि बढ्न सक्दिनँ कि जस्तो लाग्छ। जहाँ जुन ठाउँमा आएको छु, तपाईँ पछाडि बसे पनि मिडियामा नदेखे पनि यसको सम्पूर्ण श्रेय चाहिँ तपाईँलाई नै जान्छ क्या। मान्छेहरूले त्यही गीत रेकर्ड गर्नको लागि पनि म धेरै ठाउँमा गएँ। मलाई मान्छेले 10 लाख रुपियाँ लाग्छ त्यो गीत रेकर्ड गर्नलाई पनि भने, 5 लाख रुपियाँ लाग्छ भने रेकर्ड गर्नलाई पनि भने। मैले स्कट नेपालले सुरुमा यो गीत मैले लाइभ गाउँदाखेरि मलाई त्यहाँबाट 25,000 दिनुभएको थियो। मैले त्यो गीतले अडियो गर्छु भनेर मैले बोलेको पनि थिएँ। मैले त्यही गीतले अडियो गर्छु भनेर लाउँदाखेरि मलाई अडियोको 30,000 लाग्छ भने त्यो मान्छेले। अहिलेसम्म मैले कतिवटा स्टुडियोमा गएँ, 18,000 20-20 हजारभन्दा बढी लाग्दैन नानी, तिम्रो गीत म गरिदिन्छु भन्नुभयो। तर मैले त्यो मान्छेलाई विश्वास गरेँ। अब नाम नलिउँ यहाँ होइन, उसले बुझ्छ त्यो कुरा। अनि म तपाईँको आफ्नै दाजुभाइ हो, मलाई विश्वास गर्नुहोस् भन्यो।
नमस्कार, स्कट नेपाल अनलाइन टिभी हाम्रो युट्युब च्यानल अनि स्कटनेपाल.com हाम्रो फेसबुक पेजलाई हेरेर बसिरहनुभएका तपाईँ तमाम तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, अहिले निकै नै चर्चाको शिखरमा रहनुभएकी गायिका पछिल्लो समयमा एकदम भाइरल हुनुभएको छ उहाँ। हामीले विगतका समयमा यही स्कट नेपालका माध्यमबाट उहाँका पीडाहरूलाई ल्याएका थियौँ। त्यही पीडालाई हेरेर अहिले उहाँलाई धेरै दर्शक महानुभावहरूले रुचाउनु भएको छ। धेरै लामो समयको अन्तरालपछि आज फेरि सुभद्रा बहिनीसँग भेट हुने अवसर मिलेको छ। आज हामी उहाँकै निवासमा आएका छौँ।
कार्यक्रममा उहाँसँगैको कुराकानी राख्ने अनुमति चाहन्छौँ। सुभद्रा बहिनी, स्वागत छ तपाईलाई स्कट नेपाल अनलाइन टिभीमा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ हिजो आज, कसरी बितिरहेका छन् दिनचर्याहरू, अलिकति बताइदिनुहोस् न।
केही छैन काम, यही बस्यो। अहिले पछिल्लो अवस्थामा चाहिँ अलिकति मिडियाले धेरै फलोअप गरिरहनु भएको छ, त्यो अन्तर्वार्ताहरू दिँदै बितिरहेछ समय जे होस्।
हिजो आज सुभद्रा पौडेल धेरै व्यस्त हुनुहुन्छ, अन्तर्वार्ता दिएर भ्याइ नभ्याइ छ, मिडियाहरू धेरै आउनुहुन्छ,
त्यति धेरै नै होइन, ठिकै ठिकै, भ्याइ नभ्याइ त अब त्यस्तै हो।
खुसी हुनुहुन्छ नि?
खुसी त हुनै पर्यो नि, खुसी हुनु परेन र?
त्यो समय एउटा समय थियो सुभद्रा बहिनी, म त्यही समयलाई, त्यही विगतलाई फेरि सम्झिन चाहन्छु। जति बेला तपाईँ हामीसँग जोडिनु भएको थियो होइन, तपाईँमा अथाह पीडा थियो त्यस बखत है, त्यो पीडाको सुनवाई कहीँ कतैबाट भएन। तपाईँको श्रीमानले तपाईँमाथि गर्नुभएको त्यो व्यवहारले तपाईँमा ठुलो एउटा त्रास सँगसँगै चिन्ता पनि थियो, जीवनमा म कसरी अगाडि बढ्छु होला भन्ने एउटा हुन्छ नि, लक्ष्य बिनाको बाँदर जस्तै भएको थियो जिन्दगी होइन। त्यो समयलाई हेर्दा र त्यो समयको सुभद्रालाई हेर्दा र अहिलेको समयको सुभद्रालाई हेर्दा तपाईँले आफूले आफूलाई नै मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
अब त्यो समयको सुभद्रा भनेको एउटा कोठाभित्र मात्रै एक्लै रोएर बसिरहेको थियो होइन, मेरो चाहिँ कोही छैन होला, म चाहिँ अब केही गर्न सक्दिनँ, किनकि एक हिसाबले हेर्दा म शारीरिक अपाङ्ग महिला होइन, त्यहाँमाथि नाबालक बच्चा काखमा च्यापेर अब घर परिवार आफ्नो बिहा गरेको श्रीमानले छोडेर हिँड्दाखेरिको अवस्थामा चाहिँ म बाँच्दिनँ होला भन्ने सोचाइ आउँथ्यो। कतिचोटि मर्ने प्रयास पनि गरेँ मैले, तर अहिले चाहिँ जतिसुकै बाधा अवरोध होइन, दुःख पीडा जे परे पनि त्यसलाई एक ठाउँमा राखेर अगाडि बढ्नुपर्ने रहेछ। दुःखले नै हामीलाई अघि बढ्ने बाटो सिकाउँदो रहेछ। दुःख नपरिकन चाहिँ मान्छेमा हिम्मत आँट चाहिँ आउँदैन रहेछ भन्ने चाहिँ पाठ अहिले चाहिँ मैले सिकेँ र त्यो पाठ सिकाउने चाहिँ तपाईँहरू हुनुहुन्छ। स्कट नेपाल, स्कट नेपालको निलमणि भण्डारी, टिका अधिकारी लगायत सम्पूर्ण टिमहरू हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। हामी तपाईँको एउटा माध्यम मात्रै हौँ बहिनी, तपाईँको भाग्य पनि हो होइन। कति हामीले चलाएका अभियानहरूमा कति त सफल भएका छन्, कति असफल पनि भएका छन्। भनेपछि तपाईँको भाग्यमा थियो, तपाईँ साँच्चै नै पीडित हुनुहुन्थ्यो र तपाईँलाई सबैले हेर्नुभयो, रुचाउनुभयो, सहयोग गर्नुभयो र तपाईँ यहाँसम्म आइपुग्नुभयो। अब हामी अरू कुरा त गर्ने नै छौँ। अहिले तपाईँको गीत जुन एल्बम दुखी, त्यो एकदमै चर्चाको शिखरमा छ, धेरै दर्शक महानुभावहरूले रुचाउनु भएको छ, हेरिरहनु भएको छ होइन। त्यो गीत एल्बम त सुन्नुभएको छ, हेर्नुभएको छ, तपाईँको मुखबाटै गुनगुनाएर हाम्रा दर्शक महानुभावहरूलाई केही टुक्का सुनाइदिनुहोस् न।
हुन्छ, यो चाहिँ मै दुखी बोलको गीत हो। यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल सुभद्रा पौडेलबाट सार्वजनिक भएको छ। भर्खरै 2-3 हप्ता भयो होला, आज ठ्याक्कै 3 हप्ता भयो, लगभग 10 लाख भ्युज पुग्न लाग्यो होला। धेरै माया गर्नुभएको छ। मैले सोचेको पनि थिइनँ हजुरहरूले यति धेरै माया गर्नुहुन्छ, यति धेरै साथ सपोर्ट दिनुहुन्छ भनेर। हजुरहरू सबैप्रति एकदम आभारी छु। त्यही गीत गुनगुनाउन चाहन्छु। कर्मै खोटी भए कि मै मरी। धन्यवाद।
अत्यन्तै मिठो, अत्यन्तै मिठो। सुभद्रा बहिनी, त्यस बखतमा यो गीतलाई गाउनको लागि धेरै मेहनत गर्नु परेको थियो होइन। तपाईँले शब्दहरू कोर्नु भएको थियो, तपाईँलाई म्युजिक सम्बन्धी अलिक ज्ञान पनि थिएन होइन।
हजुर
हामी सबैले प्रयास गऱ्यौँ, स्कट नेपालबाट हालियो त्यो गीत, धेरै दर्शक महानुभावहरूले त्यति बेला पनि रुचाउनु भयो। त्यस पछाडि धेरै अरू प्रस्तुतिहरू पनि तपाईँको स्कट नेपालबाट पस्कियौँ हामीले होइन।
हजुर।
भनेपछि अब अहिले चाहिँ तपाईँको स्वरमा अझ निखार आएको मैले महसुस गरेँ। काहीँ कतै सङ्गीत क्लास पनि लिनु भएको छ कि के छ?
सङ्गीत क्लास मैले एक ठाउँमा लिएको थिएँ, त्यहाँ अनामनगरमा।
धेरै त लिगिनँ, 2 महिना जति लिगेको थिएँ। तर त्यो सरले चाहिँ अब सारेगम मात्र सिकाउने क्या, अरू केही नसिकाउने। 2 महिनामा पनि क्लास लिँदाखेरि केही न केही चेन्ज, तपाईसँग 2 दिन लिँदाखेरि मलाई चेन्ज परिवर्तन आउँथ्यो। पहिला सुरुमा तपाईँले नै गाइड गरिरहनु भएको थियो नि त मलाई। तपाईँसँग एक हप्ता सिक्दाखेरि मेरो स्वरमा एकदम चेन्ज आउँथ्यो भने मैले 2 महिना सिक्दाखेरि पनि केही परिवर्तन आएन कि, झन् स्वर त खारिँदै गयो कि मेरो। अनि मैले चाहिँ यहाँबाट सिकेर चाहिँ अगाडि बढ्न सक्दिनँ जस्तो लागेर अहिले म ब्याकमा छु। अहिले त फेरि अब आफै बिरामी भएर जान पनि सकेको छैन। अब एउटा राम्रो अब कसले सिकाउनुहुन्छ, राम्रो हुनुहुन्छ नि सिकाउने मान्छे, उहाँसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ सिक्नुपर्ने छ मैले। अब तपाईँहरूले त्यत्तिकै अब चर्चाको शिखरमा आयो यति उति भनेर त हुँदैन। ममा त्यो कला छँदै छैन क्या, मैले सिक्नु बाँकी छ, कति सिक्नु बाँकी छ। एउटा गीत गाउँदैमा चर्चाको शिखरमा म आएको छैन। एउटा भर्याङ चढ्न लागेको छु, भर्खर एउटा खुर्किलो टेकेँ मैले, अब त्यो भर्याङ पुरै टेक्नुपर्ने छ मैले। त्यसमा तपाईँहरूको साथ सपोर्ट माया हौसला अझै पनि चाहन्छु। अब मैले एउटा गीत निकाल्दैमा मेरो जिन्दगी सकिएको होइन। अब त मैले त्यस्तो गीत त कति निकाल्नु छ, कति सिक्नु छ, कति गर्नु छ। सङ्गीत भनेको के हो नै थाहा छैन मलाई, सङ्गीत कसरी गाइन्छ त्यो त म त आफैले दुःख पीडा भएपछि आफसे आफ जे प्रस्फुटित भयो नि मैले त्यो नै व्यक्त गरिरहेको छु। धेरै सिक्नुपर्ने छ अझै पनि मैले। त्यसमा त तपाईँले पनि पहिला धेरै हेल्प गर्नुभएको थियो, अझै पनि आश गर्छु। अझै पनि मैले, मेरो त दाइ नै हुनुहुन्छ, मभन्दा एजेडै हुनुहुन्छ, म सम्मान गर्छु, रेस्पेक्ट गर्छु। एक शारीरिक हिसाबको नाताले पनि अब तपाईँको र मेरो पीडा सेम सेम जस्तो छ होइन। शारीरिक पीडा त हुन्छ नि मान्छेलाई होइन, त्यो हिसाबले पनि जसरी तपाईँले मलाई समेट्नुभयो, जसरी साथ सपोर्ट माया हौसला दिनुभयो नि, त्यो आज पनि मैले भुलेको छैन र कदापि भुल्ने पनि छैन। अझै पनि तपाईँको साथ सपोर्ट माया हौसला पाएँ भने योभन्दा पनि माथि जान सक्छु। तर बिचमै तपाईँले साथ छोड्नुभयो भने चाहिँ अझै गाह्रो हुन्छ, अझै अगाडि बढ्न सक्दिनँ कि जस्तो लाग्छ। जहाँ जुन ठाउँमा आएको छु, तपाईँ पछाडि बसे पनि मिडियामा नदेखे पनि यसको सम्पूर्ण श्रेय चाहिँ तपाईँलाई नै जान्छ क्या। मान्छेहरूले त्यही गीत रेकर्ड गर्नको लागि पनि म धेरै ठाउँमा गएँ। मलाई मान्छेले 10 लाख रुपियाँ लाग्छ त्यो गीत रेकर्ड गर्नलाई पनि भने, 5 लाख रुपियाँ लाग्छ भने रेकर्ड गर्नलाई पनि भने। मैले स्कट नेपालले सुरुमा यो गीत मैले लाइभ गाउँदाखेरि मलाई त्यहाँबाट 25,000 दिनुभएको थियो। मैले त्यो गीतले अडियो गर्छु भनेर मैले बोलेको पनि थिएँ। मैले त्यही गीतले अडियो गर्छु भनेर लाउँदाखेरि मलाई अडियोको 30,000 लाग्छ भने त्यो मान्छेले। अहिलेसम्म मैले कतिवटा स्टुडियोमा गएँ, 18,000 20,000 भन्दा बढी लाग्दैन नानी, तिम्रो गीत म गरिदिन्छु भन्नुभयो। तर मैले त्यो मान्छेलाई विश्वास गरेँ। अब नाम नलिउँ यहाँ होइन, उसले बुझ्छ त्यो कुरा। अनि म तपाईँको आफ्नै दाजुभाइ हो, मलाई विश्वास गर्नुहोस् भन्यो। म त अब दुःखमा पीडामा परे मान्छेले जसलाई पनि विश्वास गर्छ क्या। कसैले आफ्नो दुःखमा अलिकति थोरै हेऱ्यो भने यो मान्छे सही जस्तो लाग्छ, त्यो स्वाभाविक हो। एउटा महिला त्यहाँमाथि विश्वास गरेर आफ्नो सम्पूर्ण घर परिवार त्यागेर एउटालाई विश्वास गरेर आए, उसले लत्याइसकेपछि अर्कोले नि यसो गर्दैन होला भन्ने त्यो स्वाभाविक हो। उहाँलाई विश्वास गरेँ, उहाँले अडियोको समेत 30,000 चाहिन्छ भन्नुभयो क्या मलाई। म 30,000 कुनै हालतमा नि देख्दिनँ, अलिकति धेरै हाई गीत पनि 25,000सम्ममा हुन्छ भनेर मैले त्यो 25,000को अडियो गरेको थिएँ। त्यसपछि अब भिडियो गर्नलाई पनि धेरै सपोर्टहरू गर्नुभयो, सबैको साथ सपोर्ट माया हौसलाले सफल भएँ। अब पहिला सुरुमा जुन मिडियामै ल्याउने फर्स्ट त मलाई दिया मिडियाको दीपक दाई हुनुहुन्छ, उहाँलाई पनि मैले कहिल्यै भुल्दिनँ। त्यतिखेर मिडिया के हो, मिडियामा गएर के हुन्छ त्यो मलाई केही थाहा थिएन। मैले दाईलाई हरेकचोटि भने, दाई मेरो इन्टरभ्यू मिडियामा किन हालिदिनु भएको, त्यो पनि भने क्या मैले। मलाई के थाहा मिडियामा आएर यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन। उहाँले मलाई सम्झाउनुहुन्थ्यो, बहिनी मिडियामा गएपछि तपाईँलाई देश विदेशमा बस्नुभएको आफन्तहरूले तपाईँलाई मन पराउनुहुन्छ, तपाईँको गीतहरू पीडाहरू सुनेर तपाईँलाई मलम लगाउनुहुन्छ, उहाँहरूले पैसा पठाइदिनुहुन्छ, तपाईँले नयाँ खुट्टा बनाउन सक्नुहुन्छ, तपाईँ हिँड्न सक्नुहुन्छ, तपाईँलाई अहिले हिँड्न गाह्रो छ, उहाँहरूले पैसा पठाउनु भयो भने तपाईँ स्कुटर चढेर हिँड्न सक्नुहुन्छ भन्नुहुन्थ्यो। आज मैले त्यो पुरा गरेँ, आज म स्कुटरमै हिँड्छु। त्यसपछि मलाई फेरि कृष्ण कडेल हुनुहुन्थ्यो इन्द्रेणी कार्यक्रमको, दाईलाई पनि मैले त्यही दुःख त्यहाँ गएर व्यक्त गरेपछि त्यो टिमले पनि मलाई धेरै हेल्प गर्नुभयो। अनि आएँ म स्कट नेपालमा, उहाँसँग भेट भयो, त्यो मेरो संजोग भनौँ। अब कुनै मिडियाले एकचोटि इन्टरभ्यू लिन्छ छोडिदिन्छ, अर्कोचोटि के भयो भनेर वास्तै गर्दैन, किनकि एकचोटि इन्टरभ्यू लिएपछि त्यो धेरैले हेर्छन्, त्यहाँ भ्युज जान्छ, उसले छोडिदिन्छ। तर उहाँले चाहिँ मलाई फलोअप गरिरहनु भयो, अपडेटहरू गराइरहनु भयो, यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर हेल्प पनि जुटाउनु भएको छ, धेरै नै गर्नुभएको छ। आफ्नो व्यक्तिगत पनि गर्नुभएको छ। मैले त केही गर्न सकेको छैन त्यसमा। धन्यवाद बाहेक।
एकदम बहिनी, तपाईबाट त हामीले कुनै अपेक्षा राखेकै छैनौँ। तपाईँ आफै पीडामा हुनुहुन्छ, पीडित हुनुहुन्छ र तपाईँको राम्रो होस् भन्ने नै हाम्रो सम्पूर्ण स्कट नेपाल टिमको चाहना थियो। तर तपाईँको राम्रो भएको नै हामीले देखिरहेका छौँ र आगामी दिनमा पनि अझ धेरै तपाईँको चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्छौँ। र स्कट नेपालमा तपाईँले सुरुमा अन्तर्वार्ता दिनुभयो, त्यस पछाडि धेरै मिडियाहरू तपाईँलाई फलो गर्न आउनुभयो होइन, तपाईँका अन्तर्वार्ताहरू राख्नुभयो। अहिले कस्तो लाग्छ? धेरै चर्चाको शिखरमा हुनुहुन्छ, जे भए पनि तपाईँको पीडालाई धेरै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ होइन, र कति मिडियाहरूमा तपाईँका उल्टापाल्टा न्युजहरू पनि मैले हेरेको छु होइन। यसको लागि चाहिँ तपाईँ ती मिडियाहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्ने होइन, म के भन्न चाहन्छु भने जुनसुकै मिडिया होस्, अनलाइन टिभी होस्, युट्युब च्यानल होस्, जेसुकै होस्, यदि समाचार बनाउनु छ भने जे छ त्यो यथार्थ रूपमा लेखिदिनुहोस् होइन। त्यो यथार्थ हेरिसकेपछि कसैले बुझ्नुहुन्छ नि मान्छेहरूले, यस्तो समस्या छ, उस्तो समस्या, यहाँ गलतलाई सही भनेर टाइटल राखिदिनुहुन्छ, सहीलाई गलत भनेर टाइटल राखिदिनुहुन्छ। त्यसपछि सहयोग गर्ने दर्शकहरूलाई पनि अब के गर्ने कस्तो गर्ने भन्ने अन्यलमा पर्नुहुन्छ कि कसैलाई सहयोग गर्न चाहनुहुन्छ त्यो मान्छे नै गलत हुन्छ, ऊ पीडामा परेकै हुँदैन। अनि कसैलाई सहयोग गर्दिनँ, अब यो त फ्रड रहेछ भनेर सोच्नुहुन्छ, त्यो मान्छे वास्तविक पीडा भोगिरहेको हुन्छ कि। त्यो भएर अब मिडियाकर्मीहरूले चाहिँ के चाहिँ सही हो के चाहिँ गलत हो भनेर त्यो यथार्थ रूपमा केलाएर समाचारहरू बनाइदिनु भयो भने चाहिँ दर्शकहरूलाई पनि बुझ्नलाई सजिलो हुन्छ र जुन पीडितले पनि न्याय पाउँछ। त्यही हो।
होइन, आजको दिनमा हामीले सरसर्ती हेर्दाखेरि सुभद्रा पौडेल जुन स्थानमा अहिले तपाईँ हुनुहुन्छ बहिनी होइन, तपाईँले जति सहयोग पाउनुपर्ने हो, यो अहिले भाइरल भनिन्छ होइन, तपाईँ साँच्चै नै भाइरल हुनुहुन्छ अहिले।
हजुर हजुर
सुभद्रा पौडेल भनिसकेपछि अहिले हरेक मिडियाहरूमा नाम मात्रै टाइप गर्दाखेरि सर्र लिस्ट आउँछ क्या।
हजुर।
भनिसकेपछि यतिको चर्चाको शिखरमा आइसकेपछि त साँच्चै नै तपाईँको पीडालाई कुनै युट्युब च्यानलहरूले तपाईँको अन्तर्वार्ता लिँदाखेरि तपाईँको लागि सहयोगको अपिल पनि त गरिदिनु पर्यो, त्यो किन भएन? कि तपाईँले त्यो प्रस्तावै राख्नु भएन, मेरो लागि सहयोगको अपिल पनि गरिदिनुहोस्, म पीडामा छु भनेर?
सहयोगको अपिल नगरे होइन, कतिपय युट्युब च्यानललाई त मैले मेरो नम्बर राखिदिनुहोस्, किनभने अब तपाईँहरूले धेरैको अन्तर्वार्ता लिनुपर्छ अनि सबैको कल रिसिभ गर्नु पनि भ्याउनुहुन्न, अब मेरो त काम केही छैन, मेरो नम्बर राखिदिनुहोस्, मलाई कल गर्नुहुन्छ उहाँहरूले। मेरो वास्तविक पीडा जुन उहाँले सहयोग गर्न चाहनुहुन्छ एउटा पीडितलाई, मैले नै कुनै पीडितलाई सहयोग गर्न चाहन्छु भने त्यो पीडितसँग बोलेपछि मलाई माया लाग्छ र म सहयोग गर्छु। अब अर्कोसँग बोलेपछि त न उसले नै लेखिदिने हो भन्ने पर्छ क्या मान्छेमा। त्यो भएर मेरो नम्बर राखिदिनुहोस् भनेर कतिलाई अपिल गर्दाखेरि पनि कहिले बिर्सेछु भन्ने, कहिले के भन्ने गर्नुभएको छ। कतिपय मिडियाले अन्तर्वार्ता लिँदै गर्दाखेरि पनि सहयोग गर्नु भएको छ, धेरै हुनुहुन्छ सहयोग गर्ने पनि, नगर्ने पनि धेरै हुनुहुन्छ। अब सहयोग गर्नुहुनेलाई पनि धन्यवाद दिन चाहन्छु, नगर्ने हुनेलाई पनि धन्यवाद दिन चाहन्छु। ठिकै छ, मेरो कारणले उहाँले पनि गरिखान सक्नु भएको छ, त्यसमा नि खुसी छु।
एकदम धेरै धेरै धन्यवाद। फेरि यो बसाइमा दर्शक महानुभावहरूलाई सुभद्रा पौडेलको स्वरमा कुनै पनि गीत अरूको यसो गुनगुनाएर सुनाइदिनुहोस्, अथवा आफ्नै केही क्रिएसन छ गर्नुभएको?
त्यस्तो क्रिएसन त छैन, म गीतै यही मेरो मैदुखीभन्दा अगाडि मेरो एउटा गीत चाहिँ अहिले भाइरलै हुनुहुन्छ, विक्रम सुनार। विक्रम सुनार भाइ र मैले इन्द्रेणीमा एउटा दोहोरी गाएको थियौँ। दोहोरी हाम्रो दोहोरी सबैले रुचाइदिनु भयो, लगभग 12-13 लाख दर्शकहरूले हेर्नु भएको थियो। त्यसपछि अनि त्यो विक्रम भाइको मम्मीले चाहिँ इन्द्रेणी कार्यक्रममै मेरो छोराले गीत एकदम गाउँछ, गाउन मन पराउँछ, तर अब हात खुट्टा दुवै नचल्ने उहाँको। अनि त्यसपछि कसैले चाहिँ मेरो छोरालाई गीत गाउन दिए म एकदम आभारी हुने थिएँ भन्दै गर्दाखेरि एउटा आमाको मुखारबिन्दुबाट त्यो सुन्दाखेरि मैले मेरो आमाको छवि देखेँ क्या उहाँमा। अनि त्यसपछि मलाई थाहा थिएन म गीत बनाउँछु गाउन दिन्छु भनेर मलाई थाहा थिएन। आमा म एउटा गीत विक्रमलाई गाउन दिन्छु, मैले त्यो वचन चाहिँ दिएको थिएँ कि त्यहाँ। त्यसपछि भगवान् हुनुहुन्छ, भगवान्ले गर्नुहुन्छ भन्थे। म रुममा आउने बित्तिकै मलाई मलेसियाबाट सुभाष मगर दाइले चाहिँ नानु एउटा गीत छ, यो गीत तपाईँ गाउनु, केटा चाहिँ एउटा चर्चित गायक जो हुनुहुन्छ उहाँलाई राख्नु, राजु बरुवालाई राखे नि हुन्छ, जो कोहीलाई राख्न सक्नुहुन्छ भन्नुभयो। मैले उहाँलाई रिक्वेस्ट गरेँ, दाई विक्रम सुनार यस्तो यस्तो हुनुहुन्छ, आज मैले इन्द्रेणीमा गीत गाएर आएँ, उहाँको पीडा पनि मेरोभन्दा धेरै धेरै नै कम छ दाई, मैले सक्ने भए म त्यहीँ उहाँलाई पैसा सहयोग गरेर आउँथेँ, तर मैले त्यो गर्न सकिनँ, तर उहाँको इच्छा चाहिँ म पुरा गर्न चाहन्छु दाई, अलिकति जति सक्नुहुन्छ गाए बापत उहाँलाई केही रकम दिउँ र उहाँलाई गाउन दिउँ भन्दाखेरि हुन्छ नानी म 10,000 पठाइदिन्छु, त्यो हातमा राखिदिनु र भाइलाई गाउन दिनु भनेर दाइले त्यो अवसर दिनुभयो र विक्रम भाइले र मैले त्यो गीत गाउन सफल भयौँ। त्यो गीत पनि 3 लाख पुग्यो अहिले, सबैजनाले मन पराउनु भएको छ, विक्रम भाइको स्वरलाई पनि सबैले रुचाउनु भएको छ। त्यसपछि भाइले अरू अरू गीतहरू पनि गाइरहेछ र भाइ अहिले भाइरल पनि भइरहेछ, सहयोगहरू पनि जुटिरहेको छ। अनि त्यही कारणले अब उहाँको दुवै हात दुवै खुट्टा नचले पनि मनु लामा एउटा बहिनीले चाहिँ उहाँलाई साथ दिइरहेको हजुरहरूले पनि देखिरहनु भएको छ। त्यसमा चाहिँ एकदम खुसी लागेको छ। सायद अब मैले केही गर्न सकिनँ भन्ने फिल चाहिँ अहिले मलाई भएको छैन। मैले त्यति एउटा गीत गाउन दिएर उहाँलाई अलिकति सपोर्ट भएकोले चाहिँ म आफूलाई एकदम सन्तुष्टि ठान्छु। अब त्यो मैले भित्रदेखिबाट मैले चाहन्थेँ मेरै गीत भोलि मैले लेखेँ भने पनि भाइलाई एकचोटि अवसर चाहिँ दिन्छु भन्ने सोचेको ठाउँमा लगत्तै आयो नि त, अनि त्यसमा चाहिँ म एकदम खुसी छु। म त्यही गीत सुनाउन चाहन्छु। ए हे तिमीलाई भुल्न मन थिएन सानो, बाध्यताले गरायो बिर्सानु, हे निष्ठुरी बैमानी नभन है सानो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमीलाई छोडी पराई घर जानु, मन थिएन सानो बाध्यताले गरायो बिर्सानु, ए निष्ठुरी बैमानी नभन है सानो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमीलाई छोडी पराई घर जानु, मन थिएन तिमीलाई छोडी पराई घर जानु। धन्यवाद।
कति मिठो गीत, कति मिठो गीत है, धेरै राम्रो छ। हुन त तपाईको पीडामा पनि आधारित रहेछ, अथवा तपाईँ वैवाहिक बन्धनमा बाँधिसक्नु भएको, बाँधिएको मान्छे होइन, पराई घर त जानु परेन फेरि पनि बिहे भइसकेपछि त, तर पनि सेन्टेन्स त त्यस्तै त्यस्तै होइन त, पीडा।
हजुर, त्यसै सुभाष दाइले बनाउनु भएको उहाँको पहिलो गीत हो। अनि मेरो पहिलो गीत हो नानी मलाई केही थाहा छैन, यसको सबै जिम्मा तपाईँले गर्नु, स्टुडियोमा जाने, रेकर्ड गर्ने, कसलाई गाउन दिने सबै तपाईँले गर्नु भनेर मलाई विश्वास गरेर उहाँले दिनुभएको थियो। जे होस् आज सफल भएँ। अझै पनि अब उहाँले एकदम पोजिटिभ सेन्सले हेर्नुहुन्छ मलाई, दाइलाई नै एकदम धन्यवाद दिन चाहन्छु।
ल, उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। सुभद्रा बहिनीलाई फेरि पनि यस्तै साथ सपोर्ट गर्नुहोला भनेर हामी पनि अनुरोध गर्न चाहन्छौँ। सुभद्रा बहिनी, अब अलिकति तपाईँको फेरि पारिवारिक पृष्ठभूमि, तपाईँ यहाँसम्म आउनुको मेन पोइन्ट, मेन कारण र मेन पीडा, यही पीडाले नै तपाईँलाई आज सुभद्रा पौडेल भनेर चिनाएको छ।
हजुर
पछिल्लो समयमा तपाईँको श्रीमानले तपाईँलाई अदालतमा मुद्दा दायर गर्नुभयो, अब त्यसको फैसला भइसक्यो तपाईँको पक्षमा भन्ने पनि हामीले मिडियामा त हेरिरहेका छौँ। त्यो वास्तवमा कस्तो खालको फैसला भयो, हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
हजुर, यो त मैले बताउनै पर्छ, किनकि अब यही स्कट नेपालबाट नै सुभद्राले केस लड्दैछिन्, वकिललाई दिने पैसा पनि छैन भनेर हामीले पहिल्यैदेखि भिडियोहरू लिएर आएको थियौँ। त्यहाँबाट मलाई धेरैजनाले साथ सपोर्ट माया हौसला दिनुभएको थियो। बताउनै पर्छ आज म सफल भएको छु। जुन प्रोसेस तपाईँहरूले चाल्नु भएको थियो त्यसमा काठमाडौँ जिल्ला अदालतको फैसला मेरो पक्षमा भएको छ। अब मैले उहाँलाई छोड्न चाहेको थिइनँ, म डिभोर्स गर्दिनँ कुनै हालतमा पनि। हिजो मलाई अपाङ्ग देख्दा देख्दै उहाँले बिहा गर्छु, स्वीकार्छु भनेर बिहा गरेर ल्याउनु भयो। छोरछोरी जन्माइसकेपछि आज उहाँले त्यागेपछि म कहाँ जाने? उहाँ त सारसौदो हुनुहुन्छ, उहाँलाई त जसले पनि बिहा गर्छ, म त यस्तो मान्छे, भोलि म आफ्नो एक्लै के गर्न सक्दिनँ। उहाँले माया गरेर त मलाई बिचमा ल्याएर छोड्नु भयो भने अर्कोले मलाई माया गर्छ त? गर्ला केही समयको लागि होइन, आफ्नो स्वार्थ पुरा गर्नको लागि, तर जिन्दगी लामो छ काट्नको लागि। त्यो अवस्थामा उहाँले मुद्दा हालेर म छोड्छु भन्दाखेरि चाहिँ म कुनै हालतमा पनि छोड्दिनँ भनेको थिएँ। आज म सफल भएँ त्यसमा। मलाई अब यसमा धेरै सपोर्ट गर्नुभएको छ। जगदीश प्रसाद अधिकारी हुनुहुन्छ DHRC संस्थाको। उहाँले चाहिँ त्यतिखेर मेजर थापा हुनुहुन्छ वकिल, उहाँले मेरो केस लड्नुभएको। एक वर्षको अन्तरालमा मेरो भनौँ न मैले चिया समेत पनि खुवाइनँ उहाँलाई। मैले सर चिया खाऊँ भन्दाखेरि पनि उहाँले चिया खाएर आफै पैसा तिर्नुहुन्थ्यो कि। त्यस्तो उमेरले पनि मेरो बुवा समान हुनुहुन्छ र मलाई मेरो बुवाले जन्म दिए तापनि उहाँलाई पनि मैले बुवा नै भन्छु, आज सम्झिन चाहन्छु। यति व्यस्तताको बावजुद पनि मलाई बोलाएर यस्तो गरिदिएर यस्तो गर्नुपर्छ, तिमीले यस्तो गर्नुपर्छ, सकेसम्म मिलेर बस्नुहुन्छ पर्छ, सक्छौ भने, सक्दैनौ भने यस्तो गर्नुपर्छ भनेर मलाई धेरै धेरै परामर्शहरू दिनुहुन्थ्यो।
तपाईँ त मिलेर बस्न पनि त चाहनुहुन्थ्यो नि।
म मिलेर बस्न चाहन्थेँ, धेरै मिलेर बस्न चाहन्थेँ। धेरै पटक मैले उहाँलाई आग्रह पनि गरेको थिएँ। अदालतमै पनि हामीलाई मेलमिलापमा पठाउँदा पनि जे हुनु पहिलाको कुरा बिर्सेर हामीले बच्चाको मुख हेरेर मिलेर बस्नुपर्छ भन्दाखेरि तँसँग मिलेर बस्नुपर्छ भने बरु म मरिदिन्छु, म मर्न तयार छु भनिसकेपछि अब मैले एकोहोरो उहाँसँग मिल्छु मिल्छु भनेर त भएन। त्यही भएर ठिकै छ, उहाँ आफ्नो बाटो लाग्नुहुन्छ, म आफ्नो बाटो लाग्छु। तर अदालतबाट चाहिँ अपाङ्गलाई बिहा गरिसकेपछि चाहिँ छोड्न पाइँदैन भन्ने अहिलेको नयाँ भदौ 1, 2 गतेदेखिको नयाँ नियमले चाहिँ अपाङ्ग देख्दा देख्दै बिहा गरिसकेपछि चाहिँ छोड्न पाइँदैन भन्ने चाहिँ नियम लागू भएको छ। यसले चाहिँ मलाई मात्र होइन, सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको लागि नै यो एकदम खुसीको खबर हो र यसमा चाहिँ हामीले जस धन्यवाद दिनै पर्छ।
तपाईँको पक्षमा कस्तो खालको सुनवाई भयो त? अलिकति यही स्कट नेपाल अनलाइन टिभीका मार्फतबाट दर्शक महानुभावहरूलाई बताइदिनु।
मेरो पक्षमा मैले जे चाहेको थिएँ त्यही भयो। मैले छोरा, नाबालक छोरा होइन, मैले जुन छोरालाई मेरो सहारा हुन्छ भनेर आफ्नो शारीरिक अवस्थाको बावजुद पनि हुर्काएँ, बढाएँ, जन्माएँ, त्यत्रो बनाएँ होइन, त्यो बच्चालाई लिएर जानुभएको थियो उहाँले।
हजुर।
म आफै पाल्छु, आफै राख्छु, तँलाई दिँदिनँ कुनै पनि हालतमा, तैँले पाउँदिनस् 5 वर्ष कटिसकेपछि भनेर मलाई धम्काइरहेको बेला बच्चा आमाकै हुन्छ, आमाले नै राख्न पाउँछ। तर त्यहाँ धेरै पटक मलाई प्रश्न गर्नुभयो, तपाईँको कमाइ छैन, तपाईँ आफै गाँसबास कपासको लागि मुद्दा हालिरहनु भएको छ, तपाईँलाई देश विदेशमा कसैले 5,000 10,000 सहयोग गर्यो भने तपाईँ बाँच्नुहुन्छ, नत्र तपाईँको भरेको खाने छाक छैन, तपाईँले कसरी बच्चा ल्याएर पाल्न सक्नुहुन्छ भन्नुहुन्थ्यो। पशुपन्छीले त आहारा खोजेर ल्याएर त खुवाछ भने म त मान्छे मानव हुँ, जसले मेरो बच्चालाई जन्म दिइसकेपछि मैले उसलाई पालन पोषण गर्नै पर्छ, म जुनसुकै हालतमा गर्छु, चाहे बाटोमा माग्न किन नपरोस्, म मेरो बच्चाको लागि म जे नि गर्न तयार छु, मेरो बच्चा मलाई नै दिनुपर्छ भने मैले भनेपछि त्यो बाबु मलाई नै दिनुभयो। त्यसपछि अब उहाँले मेरो अवस्था देख्नुभयो, शारीरिक अवस्था, काम छैन, जब छैन, केही छैन, सपाङ्ग केटाले बिहा गरेर ल्याएको छ, उसको त हात खुट्टा सार सौदो छ, जहाँ गएर कमाउनु नि सक्छ नि त, कमाएर पनि ल्याएर दिनुपर्ने भनेर महिनाको 30,000 महिनावारी खर्च दिनुपर्ने, बाबु आमाले राख्ने, हेरविचार गर्नुपर्ने, डिभोर्स नहुने, देउस रेखदेख गर, श्रीमतीलाई छोरछोरीलाई पालन पोषण गर भनेर राम्रो गरी फैसला गर्नुभएको छ। अब मेरो हस्बेन्डले त के गर्नुहुन्छ थाहा छैन, म केही पनि दिन सक्दिनँ, मेरो कमाइ केही छैन, बाटोमा खान्छु बाटोमा सुत्छु भन्नुहुन्छ सधैँ।
अहिले तपाईँले कति भयो त यो के अरे तपाईँको पक्षमा फैसला भएको र तपाईँले अदालतले भने बमोजिम दिलाए बमोजिम पाउनु भएको छ कि छैन श्रीमानबाट?
अदालतले हाम्रो भदौमा के गर्यो भने त्यहाँ फैसला मात्रै गर्यो होइन, बिदाको बेला बच्चाले आमालाई जतिखेर पनि भेट्न पाउने, आमाले नि बच्चालाई जतिखेर पनि भेट्न पाउने, स्कुल छौन्जेल पढ्छ होइन, बिदाको बेला आमाले लान पाउने भन्दाखेरि पनि मलाई उहाँले दिनु भएन होइन, कल फोन गर्दा नि मोबाइल ब्लक गर्ने गरेर भेट्न ओर्न दिनु भएन। त्यसपछि मैले चाहिँ के सोचेको थिएँ सुरुमा चाहिँ भने मलाई बाबुलाई अब समस्या हुन्छ होइन।
आफू यस्तो छु, उहाँले नै पाल्नुहुन्छ, उहाँले नै पढाउनुहुन्छ, म 1-2 दिन बिदाको बेला ल्याउँछु, राख्छु, आमाको माया ममता दिन्छु भन्ने सोचेर मैले सुरुमा चाहिँ भेटघाट गरी पाऊँ भनेर निवेदन हालेँ होइन। तर उहाँले भेटघाट गर्न दिनु भएन। अनि मैले टिफिन टाइममा 2 मिनट गएर भेटघाट गरेर एउटा सानो भिडियो बनाएर फेसबुकमा हालेको थिएँ। मैले दिनकै भेट्न दिइराखेको छु, दिनकै गएर भेटिराखेको छ भनेर त्यो भिडियो अदालतमा गएर पेस गर्नुभयो। उहाँको प्रमाण भयो, मेरो प्रमाण भएन, म गलत साबित भएँ। त्यहाँ दिनै भेटिरहेछ त बच्चा त किन चाहियो त भनेर त्यहाँ मलाई प्रश्न आयो। त्यसपछि मैले के सोचेँ, ए म त यस्तो गर्दा त उहाँले त मलाई ब्ल्याकमेल पो गर्न थाल्नु भएको रहेछ, मेरो बच्चा म आफै ल्याउँछु भनेर त्यसपछि मैले जुनसुकै हालतमा बच्चा मैले राख्न पाउनुपर्छ भनेर मैले अर्को निवेदन दिएँ। अनि त्यसपछि अब कुरा भयो यताउति गर्दाखेरि अब कसले पाल्ने भन्ने कुरा हुँदाखेरि अनि मेरै पक्षमा फैसला भयो। अब त्यहाँ चाहिँ हाम्रो अहिले भर्खर मैले नाम लिएँ, मेजर थापा हुनुहुन्छ, उहाँसँगै अर्को सहकर्मी हुनुहुन्छ चोकबहादुर मगर, राम खड्का हुनुहुन्छ, अनि बेनु श्रेष्ठ हुनुहुन्छ, काठमाडौँ जिल्ला अदालतकै सबै लोयरहरू हुनुहुन्छ। 4 जना लोयरले मेरो केस लड्नु भएको फ्रीमा। यो मेरो लागि एकदम खुसीको कुरा हो। बिनु म्याम त मेरो आफ्नै दिदी, जुन मेरो आमाले एउटै आमाले जन्माएको दिदीभन्दा कम हुनुहुन्थेन। सुरुमा त उहाँहरूले सबैको पैसा लिएर गर्ने होइन, नानी यति यति लाग्छ कति दिन सक्छौ भन्नुभयो के मलाई। अनि म बोल्नै सकिनँ, मसँग त्यतिखेर 200 भन्दा थिएन साथमा। मैले भनेँ म्याम म यस्तो यस्तो मान्छे हो, यस्तो यस्तो गरेर म आएको, मसँग 1 रुपियाँ छैन, म भरे घरमा गएर के खाने, म यहाँबाट जाने भाडा पनि छैन मेरो, मलाई अर्कोले ल्याइदिएको, अहिले म त केही नै दिन सक्दिनँ, पछि भएछ भने चाहिँ म हेर्छु भनेको थिएँ। त्यसपछि म्यामले मलाई केही सोध्नु भएन, जतिखेर तपाईँलाई आवश्यक पर्छ म त्यतिखेर आउँछु भनेर फाइनलसम्म पनि मलाई अहिले पनि कार्यान्वयन गराउनुपर्छ सुभद्राजी, अब कार्यान्वयन गर्नुपर्छ, नत्र आदेशले मात्रै कागजमा मात्रै सीमित भएर के गर्ने भन्दै हुनुहुन्छ। अझै पनि उहाँको साथ सपोर्टहरू अझै पनि पाउँछु मैले, त्यसमा चाहिँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। राजेन्द्र बोगटी हुनुहुन्थ्यो, उहाँले पनि वारिस हेर्नुभयो, त्यतिखेर म जब गर्थेँ अनि म उपस्थित हुन नसकेको बेला चाहिँ उहाँले मलाई हेल्प गर्नुभएको छ। त्यस्तो हेल्प गर्ने त धेरै हुनुहुन्छ, मलाई सबैको नाम लिन सम्भव हुँदैन। जसले जहाँ जहाँ बसेर मेरो भलो चिताउनु भयो, मलाई राम्रो सोच्नुभयो, कतिपयले त मलाई देवी मान्नु भएको छ, जुन बेला म तपाईँलाई भेट्छु तपाईँको खुट्टामा पुज्छु भन्नुहुन्छ। त्यो सुन्दाखेरि आँखाबाट आँसु आउँछ मलाई है। एउटा मानवता, अब उहाँले देवी मान्दैमा मलाई राम्रो हुने, अर्कोले नराम्रो मान्दैमा मलाई नराम्रो हुने त होइन। मान्छेको स्वभाव होइन, बानी व्यवहार, संस्कार, उहाँको आमाले, उहाँको बाबुआमाले कुनै पनि नारीलाई देवीको रूपमा पुज्नुपर्छ भनेर सिकाउनु भएको थियो त। आज उहाँले मलाई देवीको रूपमा देख्नु भएको थियो नि। आफ्नो बाबुआमाले जस्तो संस्कार सिकायो छोरछोरीले त्यस्तै संस्कार सिक्दै जाने भयो। अनि सबैजनालाई एकदम जसले मलाई राम्रो सोच्नु भएको छ, राम्रो होस् भनेर कामना गर्नुभएको छ, त्यही अनुसारले भइरहेको छ। सबैले तपाईँको पक्षमा न्याय हुन्छ, तपाईँ हिम्मत नहार्नु, लास्टमा एक दिन तपाईँको विजय हुन्छ, तपाईँको जित हुन्छ भन्नुभएको थियो। आज उहाँहरूको पोजिटिभ कमेन्टले गर्दा नै मेरो जित हासिल भयो। यसमा चाहिँ सबैलाई धन्यवाद भन्न चाहन्छु।
पछिल्लो समयमा जब तपाईको पक्षमा फैसला भयो, त्यस पछाडि तपाईँ दुर्घटनामा परेको भनेर पनि समाचारहरू आए, अनलाइन मिडियामा हेरेका थियौँ हामीले।
हजुर,
यो विषयमा नि बताइदिनुहोस् न, कसरी दुर्घटनामा पर्नुभयो, अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ त्यो पनि बताइदिनुहोस्।
त्यही लगभग एक हप्ता जति भयो। अब आफ्नै कामले हिँडिरहेको थिएँ, आफ्नै कामले हिँड्दाखेरि रङ साइडबाट रातो कलरको कारले आएर चाहिँ जानाजान दुर्घटना गरौँ जस्तो हिसाबले आयो कि। जस्तै हामी यो साइडबाट हिँड्छौँ होइन, अनि अर्को कार त अर्को साइडबाट पो आउँछ त, बिचमा यहाँ त्यो सेतो कलर लगाएको हुन्छ, त्यो कलरभन्दा यता क्रस गर्न पाइँदैन यदि ट्राफिक नियम जान्ने व्यक्तिले चलाएको हो भने। ऊ यही साइडबाट आइरहेको थियो कि, उसले साइड लाइट बालेको पनि थिएन, उसले हर्न बजाएको पनि थिएन, ऊ स्पिडमा यही साइडबाट आइरहेको थियो, म यही साइडबाट गइरहेको छु कि। त्यो मान्छे पागल भन्ने कि सधैँ भन्ने, म त के गर्ने के गर्ने, अब अचानक झ्याप्प देखेँ, टाढैबाट देखे भए त कता कतै मोडिन्थ्यो होला, ठ्याप्पै अचानक ठ्याक्क त्यहाँ आइपुगेपछि मैले कतै लान सकिनँ। हाम्रो त गोडाले भर दिँदैन, हातले मात्रै हो, हल्का मोड्छु भनेर लाउँदाखेरि यतापट्टि मोड्नलाई ठाउँ थिएन, उतापट्टि मोड्नलाई अर्कोको साइडमा बस आइरहेछ एकदम स्पिडमा, उता गयो भने त किचिकाची बनाइहाल्छ, सिधै जाउँ त्यही कारले ठोकाइहाल्छ, कहाँ जाने त, जाने ठाउँ कहीँ छैन। अनि डराएँ, इमर्जेन्सी ब्रेक लाउन खोज्दाखेरि चाहिँ पल्ट्यो। अब कसैले गराएको हो कि अब चलाउँदा चलाउँदा चलाउँदै त्यो मान्छेको अनब्यालेन्स भएर अनकन्ट्रोल भएर रङ साइडमा आएको थियो कि त्यो मान्छेले रक्सी खाएर चलाएको थियो कि नभए उसँग लाइसेन्स थिएन र जबरजस्ती सिक्नको लागि चलाएको थियो र त्यस्तो भयो कि, त्यो चाहिँ मलाई केही पनि थाहा छैन। तर धेरैले शङ्का चाहिँ गर्नुभएको छ, तपाईँको पक्षमा फैसला भएर कतै तपाईँलाई मार्ने नियत त होइन कि भनेर धेरैले गर्नुभएको छ। त्यो पनि अब प्रमाणित भएको छैन, प्रमाणित नभएको कुरामा नजाउँ होइन। कसैले मलाई मार्नै आएछ भने पनि ठिकै छ।
तपाईँको एक्सिडेन्ट चाहिँ कहाँ सामाखुसीमा भएको?
हजुर, सामाखुसीबाट अलिकति माथि।
त्यहाँनिर सिसिटिभी पनि पक्कै होला, त्यहाँ सिसिटिभी फुटेज हेर्नका लागि त्यहाँका ट्राफिक दाजुभाइहरूसँग केही तपाईँले सोधपुछ गर्नु?
कुरा गरेको छु मैले त्यहाँ गएर, मलाई यस्तो यस्तो समस्या भयो भने। अनि उहाँले के भन्नुभयो, त्यो कारले तपाईँलाई ठक्कर दिएको भए, तपाईँलाई हानेको भए चाहिँ उसलाई पक्रेर हामीले तपाईँको अब स्कुटर बिग्रेको बनाउने, तपाईँको औषधि उपचार खर्च दिलाउने गर्थ्यौँ, तर कारले ठक्कर दिएको छैन, कार रङ साइडबाट आयो, उसलाई सामान्य कारबाही त हुन्छ। चार पाङ्ग्रे स्कुटर देख्दा देख्दै हाम्रो ट्राफिक नियममा चाहिँ चार पाङ्ग्रे स्कुटर चलाएको मान्छे देख्ने बित्तिकै अरू गाडीहरूले चाहिँ साइड लगाइदिएर उसलाई जान पाउने, उसलाई पहिला जान दिने अनि त्यसपछि जाने भन्ने नियम छ। त्यो नियम थाहा नभएर त्यो नियम हामीले सम्झाउन सक्छौँ, सामान्य कारबाही चाहिँ उसलाई गर्न सक्छौँ भन्नुभएको थियो। मैले त्यहाँ निवेदन नि पेस गरिरहेको थिएँ। अब त्यो अपडेट त बिस्तारै आउँछ, त्यो पनि त्यसको पनि पालो आउँछ होइन।
हजुर।
अब मलाई कसैले मार्नै चाहेको रहेछ भने नि ठिकै छ, अरूले मार्न चाहेर म मर्दिनँ, मेरो काल आउनु पऱ्यो क्या। मेरो काल नआए त कसैले मलाई जे गरे पनि बरु घाइते होला, मर्दिनँ। त्यसमा चाहिँ अब कसले गर्नुभयो, जसले गर्नुभयो राम्रै गर्नुभयो, त्यो कारवालालाई पनि धन्यवाद दिन चाहन्छु। एटलिस्ट कार रोकेर बहिनी सरी, मैले चलाउन जानेको थिइनँ, अथवा मैले थोरै ड्रिङ्क गरेको थिएँ, अथवा गाडी अनब्यालेन्स भयो, चलाउँदै जाँदाखेरि त्यो सामान हो, मेसिनरी सामान हो, अनब्यालेन्स चाहिँ हुनसक्छ। जानाजान कसैले पनि मान्छेलाई मारौँ भनेर ल्याउँदैन के, मलाई ठोकाउन आउनेले आफू पनि त ठोकेर आफूलाई पनि त घाइते हुन्छ नि त। त्यो भएर एटलिस्ट उसले रोकेर बहिनी सरी मात्रै भनेको भए पनि मैले सबै मेरो अब आफ्नो चोट एक ठाउँमा छ, सबै ठिकै छ। अघिल्लो एकचोटि पनि मलाई त्यस्तै भएको थियो, त्यतिखेर पनि त्यस्तै 17-18 वर्षको त्यो एकदम अब ट्यापे ट्यापे केटाले चाहिँ आएर मेरो स्कुटरको पाङ्ग्रामा हानिदियो क्या, अर्कै साइडबाट आएर ऊ भागिहाल्यो, म पल्टिहालेँ। त्यतिखेर नि मेरो यही हात चाहिँ ठोक्या, अहिले पनि यही हात ठोक्या। त्यतिखेर लिगामेन्ट च्यात्या थियो, मासु फुट्या थियो, अनि एक महिना जति रेस्ट गरेको थिएँ। अहिले फेरि यही हातमा हड्डी फुट्यो कि, अनि दुईवटा खुट्टा पनि कमजोर, त्यहाँमाथि हात पनि कमजोर भयो।
अहिलेको दुर्घटनामा तपाईँको कहाँ कहाँ के के भयो?
अहिलेको दुर्घटनामा त अब पछारिसकेपछि त शरीर त धेरै ठाउँमा चोटपटक लागेको थियो। यसरी ठोकिँदाखेरि यो मेरो मैले दाँतहरू सबै गयो भन्ने गेस गरेको थिएँ त्यो ठोकेको हिसाबले, तर दाँत बचाएर चाहिँ यो एकदम ठोकेर यत्रो भएको थियो। अब अहिले त एक हप्तै भइसक्यो, औषधिहरू लगाएर यो अलिक कम भएको छ। सबभन्दा बढी दखल यहाँको हड्डी फुट्या छ।
अनि तपाईँको खुट्टा जुन कृत्रिम खुट्टा थियो,
त्यो कृत्रिम खुट्टा पनि फुस्केर उतातिर गएर पुरै फङ्लङ फुङ्लुङ भएर त्यो कृत्रिम खुट्टा फुटेर अनि त्यसले काटेर अर्को मेरो खुट्टामा पनि चोट लागेको छ। त्यो खुट्टा त अब लगाउनु मिल्ने सम्भावना छैन। अब केही समयपछि म अलिकति उ भएपछि अनि खुट्टा बनाउने ठाउँमा गएर पहल गरेर अनि मलाई त्यसमा चाहिँ जापानदेखि दीपक श्रेष्ठ होला सायद उहाँको नाम, उहाँले चाहिँ तपाईँको खुट्टा गएछ सुभद्राजी, म एक्लैले गरेर त केही नै हुँदैन, तैपनि म तपाईँको खुट्टा बनाउनलाई सहयोग गर्छु, यहाँबाट पैसा पठाउँछु, खुट्टा बनाउनुहोस् भन्नुभएको छ। अब हामी छिटै नै प्रोसेस गर्छौँ होला त्यो खुट्टा बनाउँदाखेरि पनि म जानकारी गरौँ।
उहाँले तपाईँको खुट्टा बनाउनको लागि एकलौटी सहयोग म जुटाउँछु भन्नुभयो।
उहाँले 2 लाख रुपियाँ चाहिँ मेरो हातबाट म हालिदिन्छु, खुट्टा चाहिँ तपाईँ बनाउनुहोस् भन्नुभएको छ।
हजुर हजुर।
2 लाखले बन्छ कि बन्दैन भनेर सोध्नुभयो। अनि अहिले मैले लगाइराखेको जस्तो बनाउनु भए चाहिँ बन्छ सर, योभन्दा अलिकति क्वालिटीको अलि राम्रो, अब लड्ने बित्तिकै नभाँचिने त्यस्तो बनाउने हो भने चाहिँ बन्दैन भने मैले कसैबाट तपाईँले अझै पनि सहयोग जुटाउन सक्नुहुन्छ भने अलिकति महँगै बनाउनुहोस्, अलिकति तपाईँलाई राम्रो होस्, सक्नुहुन्न भने चाहिँ त्यतिको पनि बन्छ भने बनाउनुहोस्, नयाँ फेर्नुहोस् पुरै भन्नुभएको छ। हामी त्यो खुट्टा बनाउँदै गरे अपडेट पनि हाल्छौँ मिडियामा, किनकि सबै अब मिडियामै देखाएरै गरिन्छ, सबैले सहयोग गर्नुभएको छ, एकलौटी रूपमा भित्रभित्रै गरेर नि हुँदैन होइन। उहाँहरूले
सरदर कति तपाईँले भनेअनुसार कति जति रकम लाग्ने रहेछ अब त्यो तपाईँले भने जस्तो खुट्टा बनाउनको लागि सोध्नुभयो?
मैले भने जस्तो खुट्टा त मैले बनाउनै सक्दिनँ, धेरै महँगो छ, धेरै हाई क्वालिटीको छ। मैले मोबाइलमा त्यो
तपाईँले आफ्नो फेसबुकमा पनि सेयर गर्नुभएको थियो, एउटा खुट्टा
फेसबुकमा पनि सेयर गरेको छु र मलाई हेल्प गर्नुहुन्छ नि जो कोही, उहाँहरूलाई पनि मैले पठाएको छु, देखाएको छु। अनि यो चाहिँ नेपालमा बन्दैन, यसको लागि चाहिँ विदेशै जानुपर्छ। अहिले त्यति हाईमा पनि नसोच्नुहोस्, अहिले जति सक्नुहुन्छ। अहिले त तपाईँको खुट्टा काम नगर्ने भएपछि त तपाईँलाई अहिले त सानो जस लाएर हिँड्न सक्ने त्यतिको सोच्नुहोस्। अनि पछि सबैले सहयोग गरिसकेपछि सहयोग रकम जम्मा हुँदै गएपछि त्यसमा हामीले थपथाप गर्ने कुरा बिस्तारै आउँछ, त्यो पनि हुन्छ बिस्तारै, नआत्तिनुहोस् भनिरहनु भएको छ। हुन्छ होला त्यो पनि, आशा गरौँ।
अब सुभद्रा बहिनी, भावी योजनाहरू तपाईँका के छन्? अब गीत सङ्गीतको क्षेत्रमा त लागिरहनु भएको छ निरन्तर, होइन?
हजुर
अब सिक्ने क्रमहरू पनि जारी छ। अब आगामी दिनमा सुभद्रा पौडेलको प्रस्तुति हाम्रा दर्शक महानुभावहरूले यो मै दुखी पछाडि लगत्तै के हेर्न पाउनुहुन्छ?
हजुर। मै दुखी पछाडि लगत्तै एउटा जुन भुटानबाट होइन, अब उहाँ पहिला भुटानी शरणार्थी हुनुहुन्थ्यो, अनि भुटानबाट लखाटिएर नेपालमा आउनुभयो। नेपालमा पनि उहाँले बस्न पाउनु भएन, त्यसपछि उहाँ युएस पुग्नुभयो। अनि उहाँकै कथावस्तु समेटिएको एउटा गीत चाहिँ आज भर्खरै मेरो मोबाइलमा पठाउनु भएको छ। साउदीमा हुनुहुन्छ जीएस सङ्गम, उहाँले लय शब्द गर्नुभएको छ, उहाँ दादाको गीत आउँछ। त्यसपछि लगत्तै जो 8-9 वटा गीतहरू चाहिँ पेन्डिङमा छ। मैले अब त्यो गीतलाई समय दिन नसकेको हुनाले पछि पछि गइरहेको छ, बिस्तारै गीतहरू आउँदैछ। म सर्ट मुभीतिर पनि अहिले अलिकति व्यस्त नै छु। अब त्यस्तै गरी अब बाबुलाई पनि ल्याउनु पर्यो होइन, स्कुल अब यो वर्ष त त्यही स्कुलमा पढ्छ, चेन्ज गर्न मिलेन, त्यसै बाबुलाई पनि ल्याउनु पर्यो, उसको पनि स्कुलहरू हाल्ने, उसको पनि व्यवस्था गर्नु पर्यो। यता साथमा छोरा हुन्छ, छोरा पढ्दै गर्छ, आमा चाहिँ गीत सङ्गीततिर लाग्ने। अब बिस्तारै छोरालाई पनि उसको रुचि भयो भने गीत सङ्गीततिर ढाल्ने सोचिरहेको छु। अब हेर्दै जाउँ,
नभए उसको रुचि जे छ त्यसैमा सक्षम बनाउने।
उसले के चाहन्छ पहिला आफूले नि बुझ्नु पर्यो नि त होइन। उसलाई डान्स गर्न मन लागेको छ, मैले गीत गा भनेर त भएन, उसको रुचि के छ त्यो त आमाले बिस्तारै बुझिहाल्छ होइन। उसको रुचि जे छ त्यो गर्छ नि उसले, अलिअलि एक्टिभिटी देखिन्छ नि, अनि उसको रुचि अनुसार उसलाई पढाउँदै अगाडि बढ्ने चाहिँ सोचिरहेको छु।
ओहो, अब बाबुलाई त्यसो भए चाँडै नै ल्याउँदै हुनुहुन्छ है आफैसँग?
हजुर, ल्याउनै पर्यो नि।
यही कोठामा हुनुहुन्थ्यो पहिले पनि, आज पनि फेरि हामी यहीँ आएर अन्तर्वार्ता लियौँ, हामीलाई पनि एकदमै खुसी लागेको छ। अब हामी लगभग
यही कोठामा हुनुको कारण चाहिँ कस्तो भने अब मैले गलत नगर्दा पनि मेरो हस्बेन्ड र उहाँको फ्यामिलीले चाहिँ गलत गरिरहेछ भन्दै हिँडिरहनु भएको छ होइन। मैले भोलि कोठा सर्ने बित्तिकै उहाँले के भन्नुहुन्छ, मैले राखेको कोठैमा छैन, मैले भाडा तिरिरहेको थिएँ, नतिर्दा पनि उहाँले मैले भाडा तिरिरहेको थिएँ, मैले हेरिरहेको थिएँ, मैले खुवाइरहेको थिएँ, मैले राखेको कोठैमा छैन भन्नुहुन्छ कि। म गलत छैन भने म किन उहाँको अगाडि चाहिँ गलत साबित हुने त भनेर म जति नै गाह्रो भए नि, जति नै कष्ट भए पनि अहिले पनि जहाँले उहाँले जहाँ छोड्नुभयो नि अहिले पनि यहीँ छु, सम्भव भएसम्म अझै पनि यहीँ हुन्छु होला।
एकदमै अब त सबै दर्शक महानुभावहरूको पनि चाहना छ र हाम्रो पनि चाहना छ, सुभद्रा पौडेल यो यस्तो एउटा एकदम कष्टको बसाइबाट अलिकति राम्रो ठाउँमा इस्टाब्लिस भएको देख्ने चाहना छ हामी सबैको र आम दर्शक महानुभावहरूको पनि छ। सुभद्रा बहिनी, अब हामी लगभग लगभग कार्यक्रमको अन्तिममा छौँ। सर्वप्रथम त तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना अनि उत्तरोत्तर प्रगतिको कामना, अझ धेरै उन्नति प्रगतिहरू हुँदै जाओस्, हेर्दै जाओ। दर्शक महानुभावहरूले तपाईँका गीत सङ्गीतहरू प्रशस्त मात्रामा हेर्न पाउनुहोस्, यो शुभकामना। जाँदा जाँदै स्कट नेपाल अनलाइन युट्युब च्यानललाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरू त मेरो भगवान हुनुहुन्छ, जसलाई मैले के भन्ने शब्दै छैन, शब्दै आउँदैन के। दर्शकहरूलाई सम्झिने बित्तिकै जुन हामीले भगवानलाई पुज्छौँ नि, म त्यसै गरी उहाँलाई मनमुटुदेखि नै पुज्छु। स्कट नेपाल त झन् अब मेरो मुटुमै बसिसकेको छ पहिल्यैदेखि। जुन स्कट नेपाल नहुँदो हो भने आज सुभद्रा पौडेल भनेर कसैले चिन्दैन थियो होला। त्योभन्दा अगाडि एक दुईजनाले लिनुभएको थियो, थोरैले चिन्नु भएको थियो, त्यसपछि धेरैले चिन्नुभयो। स्कट नेपालका सञ्चालक हुनुहुन्छ निलमणि भण्डारी, त्यस्तै गरी युएसमा हाम्रो टिका अधिकारी युकेमा हुनुहुन्छ टिका अधिकारी सर, एकदम पोजिटिभ सोच्नुहुन्छ, मलाई आफ्नै बहिनी जस्तै सोच्नुहुन्छ, धेरै सल्लाह सुझावहरू दिनुहुन्छ।
युकेमा
कहिलेकाहीँ म रिस पनि उहाँलाई कहिलेकाहीँ रिसाउँछु पनि होइन, मलाई पनि दाइ जस्तै लाग्छ कि, किनकि कुरा गर्दै जाँदाखेरि कहिलेकाहीँ चित्त नबुझेको कुरो नि म यस्तो गर्दिनँ दाइ भन्छु, अनि उहाँले त्यस्तो भन्नुहुन्न, यस्तो गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ।
धेरै राम्रो मान्छे हुनुहुन्छ।
मलाई निलमणिजी र तपाईँ मलाई दुवै एउटै लाग्छ। तपाईँहरू दुईजना आफैमा कष्टकर जीवन जिरहनु भएको छ, तपाईँहरूको काहीँ साथ सपोर्ट केही छैन, त्यही पनि तपाईँहरू काठमाडौँको ठाउँमा सङ्घर्ष गरेर यसरी आउँदाखेरि मलाई नि खुसी लाग्छ। अझै पनि तपाईँहरू एकदम उदाइरहनुहोस्, अझै पनि अगाडि बढ्नुहोस्। हामीले सम्भव भयो, हामीले सक्यौँ भने तपाईँहरूलाई यतै युएस युकेतिरै तानेर तपाईँलाई केही एउटा कार्यक्रम गरेर यहाँ ल्याउन सक्ने मेरो ठुलो आशा छ, सोचाइ छ भनिरहनु भएको छ। त्यसमा पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सोचेको कुरा चाँडै पुरा होस्, हामी छिटै जान पाऊँ। अब दर्शकहरूले मन पराउनु भयो भने त हामी अवश्य पनि जानेछौँ। त्यसमा चाहिँ निलमणि भण्डारी दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सुरुमा मलाई कति सिकाउनुहुन्थ्यो गीत सङ्गीतहरू, यसरी गाउनुपर्छ, यो लय यसरी तानेर गाऊ, यो यसरी गाऊ, उसरी गाऊ, गाएन भने पिट्छु भन्नुहुन्थ्यो। त्यस्तो गरेर गाएर त आज म यो ठाउँमा आएँ। अझै पनि मैले सिकेको छैन, धेरै सिक्न बाँकी छ। सम्भव भयो भने तपाईँको समयले भ्याएछ भने अझै पनि केही समय मलाई दिनुहोला। म तपाईँसँग धेरै सिक्नु छ, सिक्न चाहन्छु म अझै पनि तपाईँसँग। जसरी एउटा शारीरिक अपाङ्गताले अर्को शारीरिक अपाङ्ग भएकोमा व्यक्तिको पीडा बुझ्छ, अरूले बुझ्दैन। सिकाउन त धेरैले सिकाएको छन् मलाई, तर मैले अरूले सिकाएको मैले टिप्नै सकिनँ के। तपाईँले सिकाएको र अरूले सिकाएको धेरै फरक छ। हार्मोनियम बजाउँदै गर्दाखेरि पनि अरूले सिकाएको मैले एक हप्तामा नै सिक्न सक्दिनँ, तपाईँले सिकाएको एकछिनमै सिक्न सक्छु। त्यो के हो त्यो म आफै बुझ्न सक्दिनँ, न हाम्रो अब विचार मिल्यो अब न के हो त्यो चाहिँ म भन्न सक्दिनँ। जे होस् हामीलाई दर्शकहरूले नै रुचाउनु भएको छ र भगवान्ले पनि रुचाउनु भएको छ कि। मैले त रेस्पेक्ट गर्छु उहाँलाई एज अ दादा, एज अ टिचर, त्यसरी रेस्पेक्ट गर्छु, सधैँ गरिरहन पाऊँ। अब धेरै दुःख छ तपाईँलाई पनि होइन, आफ्नो शारीरिक पीडा छ, काठमाडौँ ठाउँमा बस्नु भएको छ। अब मलाई जसरी माया गर्नुभएको छ तपाईँलाई पनि माया गरिदिनु भयो हुन्थ्यो दर्शकहरूले भन्न चाहन्छु। धेरैलाई मैले कुरा गर्दाखेरि निर्मल दाई पनि यस्तो हुनुहुन्छ, उहाँ आफै शारीरिक अपाङ्गता हुनुहुन्छ, त्यही पनि मेरो इन्टरभ्यू लिनलाई मेरो रुमसँग आउनुहुन्छ। म उहाँको स्कट नेपालमा जान सक्दिनँ, उहाँलाई मेरो रुममा बोलाउँदाखेरि मलाई धेरै पीडा हुन्छ, त्यस्तो मान्छेलाई मैले दुःख दिएँ जस्तो लाग्छ भन्छु म। तपाईँको बारेमा नि मैले धेरैसँग कुरा गरिरहेको छु, कुनै दिन प्रत्यक्ष भेट भयो भने सुभद्राले यसो भन्थिन् भनेर उहाँले पनि सुनाउनुहुन्छ। तपाईँको पनि धेरै फ्यानहरू हुनुहुन्छ, उहाँहरूसँग नि मैले तपाईँको कुरा गरिरहेको छु। मैले त केही गर्न सकेको छैन अहिलेसम्म, तपाईँले जति गर्नुभयो त्यसको बदलामा मैले केही गर्न सकेको छैन। कुनै दिन म गर्नेछु, गरेर देखाउनेछु।
बहिनी, मैले त्यस्तो अपेक्षा तपाईँबाट केही राखेको छैन। समग्रमा हामीले जति पनि गरेका छौँ, जति पनि पीडितहरूलाई हामी आफै पीडामा हुँदा हुँदै पनि जो मान्छेलाई पीडा पर्यो त्यसैले हो पीडा बुझ्ने, होइन? हामीमा पनि केही पीडा थियो र तपाईँको पीडा बुझ्यो, अरूको पीडा बुझ्यो, होइन? भोलिको दिनमा पनि हामीले यसरी नै अरूको पीडालाई अगाडि ल्याएर अरूलाई चाहिँ पीडाबाट मुक्त बनाएर हामी अगाडि बढिरहन पाऊँ। सम्पूर्ण दर्शक महानुभावहरूको आशीर्वाद हामीमा सदैव लागिरहोस्, होइन? र स्कट नेपालमा जुन रोधी घरमा अझ पनि सुभद्रा पौडेललाई देख्न चाहने धेरै दर्शक महानुभावहरू हुनुहुन्छ। अब बिस्तारी बिस्तारी फेरि स्कट नेपालतिर पनि लम्किने हो कि के भन्नुहुन्छ?
छोड्ने कुरै आउँदैन नि। जसले मलाई होइन पहिलो गाँस दिएथ्यो, अनि अहिले म अगाएपछि त त्यो गाँस मैले बिर्सिनु भएन नि। म भोकै हुँदा मलाई एक गाँस जसले ल्याएर खान दिएको थियो नि, त्यो त मैले कहिल्यै बिर्सिन्न नि, बिर्सिनु पनि हुँदैन। स्वार्थी भइहाल्यो नि त्यसो भएपछि त। स्कट नेपाललाई त बिर्सिने कुरै आउँदैन। अझै स्कट नेपालबाट मैले कति गर्नु छ।
अब सुभद्रा पौडेलका लाइभ दोहोरी कार्यक्रमहरू, प्रस्तुतिहरू स्कट नेपालबाटै दर्शक महानुभावहरूले हेर्न पाउनुहुन्छ, होइन त?
तपाईँहरूले चाहनुभयो भने पाइन्छ।
हामीले नचाहने कुरै छैन सुभद्रा बहिनी, तपाईँलाई त भनिहाल्यौँ नि, हामी अझै पनि हाम्रो क्षेत्रबाट सक्दो सहयोग गर्छौँ। तपाईँलाई के गर्नुपर्छ। अब अहिले तपाईँले भन्दै गर्दाखेरि जुन खुट्टाको समस्या छ, यसै कार्यक्रम मार्फत आज तपाईँसँग भेट भयो, म पनि अपिल गर्न चाहन्छु, जसरी सुभद्रा पौडेललाई सहयोग गरेर यहाँसम्म ल्याइदिनु भयो, अहिले उनको खुट्टा भाँचिएको अवस्था छ, कृत्रिम खुट्टा पनि। आदरणीय दर्शक महानुभावहरू, हामीले अमेरिका, युके, जापान, क्यानाडा लगेर त खुट्टा बनाउन नसकिएला, किनकि तपाईहरूले पनि धेरै दुःख सङ्घर्ष गरेर विदेशको ठाउँमा कमाउनु भएको छ, कति गाह्रो छ। तर नेपालमा सामान्य खुट्टा बनाउन पनि 4-5 लाख रुपियाँ पैसा जम्मा गर्नुपर्छ। यो पैसाको व्यवस्था तपाईहरूले गरिदिनु भयो भने सुभद्रा बहिनी फेरि दुःख सुख पहिलाको जस्तै हिँड्न सक्ने अवस्थामा हुन्छन्। अहिले उनलाई अन्तर्वार्ता लिनको लागि पनि मिडियाकर्मीहरू उनकै कोठामा धाउनुपर्छ। एकदम अनकन्टर ठाउँमा छ उनको बसाइ। पहिला जहाँ बसिरहेकी थिइन् अहिले पनि त्यही कोठामा छिन्। अब यहाँबाट उनलाई फेरि पनि हामीले मुक्त गराउनुपर्छ र उनको जीवनमा सहजता दिलाउनुपर्छ। यो तपाईँ हामी सबैको कर्तव्य हो। मैले एकदम आशा गरेको छु हजुरहरूप्रति है, धेरै सहयोग पनि गर्नुभएको छ, सुभद्रा बहिनीलाई सपोर्ट गर्नुभएको छ, फेरि पनि यो खुट्टाको लागि सहयोग गरिदिनु होला। हस् त बहिनी, तपाईँ शारीरिक रूपमा अशक्त त हुनुहुन्छ नै, फेरि शारीरिक अस्वस्थता हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो। यो समयको लागि स्कट नेपाल मिडिया हाउस प्रालीको तर्फबाट तपाईलाई धेरै धेरै धन्यवाद।
निलमणि भण्डारी दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। के भन्ने भन्नै आएन।
ठिक छ, छुटेका कुराहरू जाँदा जाँदै भन्नु केही छ भने भन्नुहोस्, अनि हामी बिदा हुन्छौँ।
त्यही हो, अब तपाईँले सहयोग गर्नुहोस् भन्नुभयो, तर कतिपयले कमेन्टमा चाहिँ के भन्नुभएको छ भने मिडियामा कति वर्ष भइसक्यो आएको, कति सहयोग मागेको, हामीले कति सहयोग गरिराखेका छौँ, माइती छन् होला नि, माइतीले हेर्छन् होला नि भन्ने जस्तो धेरै कमेन्टहरू गरिरहनु भएको छ। माइतीले पनि सहयोग त गरिरहनु भएको छ सकेको ठाउँमा। अब चामल सिद्धो भने मम्मी चामल सिद्धो भन्दाखेरि उताबाट पठाइदिनुहुन्छ। अब सहयोगबाट मात्रै पनि त बाँच्न सकिँदैन नि काठमाडौँको ठाउँमा, होइन? सबै कति खर्च छ, कति महँगो छ। अनि त्यही भएर अब कति सहयोग मागेको, कति उ गरेको भन्नुहुन्छ। अनि त्यसमा चाहिँ मलाई चाहिँ कस्तो दुःख लाग्छ, होइन? कोही पनि भएर पुगेर माग्न आएको होइन। अब कतिपयले नमागिकन पनि तिमीलाई यस्तो गाह्रो रहेछ, तिमीलाई दुःख रहेछ। जस्तै दीपक दाईले जापानदेखि, दीपक श्रेष्ठ हुनुहुन्छ, उहाँले जापानदेखि म 2 लाख रुपियाँ पठाइदिन्छु खुट्टा बनाऊ भन्नुभयो। मैले उहाँलाई दाई म खुट्टा बनाउँछु मलाई सहयोग गर्नुहोस् भनेको थिएन कि, उहाँले मेरो पीडा बुझ्नुभयो, उहाँले गर्नुभयो। जसले सहयोग गर्नुहुन्न अनि उहाँहरू चाहिँ नेगेटिभ कमेन्ट गर्दै बस्नुहुन्छ कि। ठिक छ, गर्नुहुन्छ, धेरै नगर्नुहोस्, 1 रुपियाँ दिनुहोस्, 1 रुपियाँ मात्र। 100 जनाले दिनुभयो भने 100 रुपियाँ हुन्छ, 1 लाख जनाले दिनुभयो भने 1 लाख रुपियाँ हुन्छ। एकैजनाले धेरै त कहाँ गर्न सकिन्छ र? उहाँको पनि परिवार छ, परिवार पाल्नुपर्ने छ। 1 रुपियाँ सहयोग गर्नु त जसले पनि सक्नुहुन्छ नि। त्यसरी सबैजना जुटेर गर्न सक्यो भने हिजो कृष्ण ओली र रूपालाई जसरी माया गरिदिनु भएको थियो, त्यस्तै गरी मेघा घिमिरे आज अमेरिका गएर हात हाल्दै हुनुहुन्छ। बिस्तारै अब हामी विदेश जान नसके पनि नेपालमै भएको केही साधन युज गरेर जीवनयापन अगाडि बढाउन सकिन्छ कि भनेरै हजुरहरूसँग त्यस्तो गरेको हो। सक्नुहुन्छ, साथ सपोर्ट माया हौसला दिनु, सक्नुहुन्न गलत कमेन्ट नगरिदिनुहोस्, नेगेटिभ कमेन्ट नगरिदिनुहोस् भन्न चाहन्छु।
एकदमै सकारात्मक विचार बहिनी है। हामी पनि यही कामना गर्छौँ, हाम्रा आदरणीय दर्शक महानुभावहरू, भगवानहरूले पक्कै पनि सुभद्रा बहिनीको जीवनमा उहाँको मानसपटलमा ठेस पुग्ने खालका त्यस्ता शब्दहरू, त्यस्ता वर्डहरू प्रयोग नगरिदिनु होला। सक्नुहुन्छ सहयोग गरिदिनु होला, सक्नुहुन्न भने भिडियोलाई हेरेर जस्ताको तस्तै छोडिदिनु होला। तपाईहरूसँग सहयोग गर्ने इच्छा छ, चाहना छ, तर खल्तीमा पैसा छैन। कम्तीमा यो भिडियो हेरिसकेपछि एउटा सेयर गरिदिन चाहिँ नबिर्सिनु होला, ताकि त्यो तपाईको एक सेयरले त्यस्ता धेरै सहयोगी दाताहरू समक्ष यो भिडियो पुग्यो भनेदेखि उहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। हवस् त आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। कस्तो लाग्यो तपाईँहरूलाई सुभद्रा बहिनीसँगको आजको हाम्रो यो भलाकुसारी? आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया जस्ताको तस्तै राख्न नभुल्नुहोला। र फेरि पनि जाँदा जाँदै अनुरोध गर्न चाहन्छौँ, यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोला। यति भन्दै आजको बसाइबाट क्यामेरा पर्सन भावना कुमारी धामीलाई धन्यवाद दिँदै आजकी अतिथि सुभद्रा पौडेल अनि।
अनि कार्यक्रम प्रस्तोता म नीलमणि भण्डारी पनि यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।